गलेर आइरहनु भयो। अब ब्रेकफास्ट खानु पऱ्यो। स्यान्डविच, टर्की स्यान्डविच। यहाँ चाहिँ ब्रेकफास्ट खान्छु। थोरै घुम्दैन खै आज। खैरेहरू पनि झ्याप्पै पसेको छ। अब टाढो, टुङ पनि टाढो छ। भरे बेलुका आउनु अँध्यारो हुने रहेछ। खैरेहरू कोही हाइकिङमा, कोही हन्टिङमा आउने फर्किन थाल्यो। बस्दैन हौ खैरेहरू पनि घरमा। घाम लाग्यो भने त निक्लिहाल्छ।
यता चाहिँ फिल्ड छ, टाढो एरिया छ, चरी हरियो भएको छ, उम्रेको हुन्छ। त्यहाँबाट यता दामी छ क्या, बेलुका यता चाहिँ हेर्नु ठ्याक्कै एउटा मात्रै बाटो आउँछ, त्यो खोस्लेको खोस्लेमा पनि ठ्याक्कै ठ्याक्कै हिँडिहाल्छ। अनि गफै गर्दै त्यतिकै अस्ति भन्दा कलर भित्र लाग्ने बक के चाहिँ हुन्छ। यता पनि यता कोही छ, यता पनि गएको छ, टाढा अन्धर छ। यता मन्दिर यता पानी छ, यता पहिलाको एरिया चाहिँ धेरै जस्तो
एउटा ठिक हेर्ने जग्गा पुरा बगाएको थियो, हामी त आउनु परेन। पुरा मुलीको ठाउँमा खाँदा खाँदा बगाइदिइहाल्यो। जग्गा चाहिँ हेर्नु रमाइलो छ नि त। मुलीको बगान पन्ध्रवटा जति आएको छ। यो चाहिँ के क्याम्पिङ एरिया हो, यो भित्र चाहिँ क्याम्पिङ बनाएको छ। आएर 1 रातको अस्थायी जग्गा जति हुन्छ भनेर बस्ला भनेर त्यसको लागि। अनि त्यहाँदेखि यता झोला झाला राखेको, त्यो चाहिँ वरिपरि त्यो ठ्याक्कै ठिक गरेको हुन्छ। 1 रातको अस्थायी त्यो चाहिँ टेन्ट टाँगेर बस्ने नि हुन्छ। भोलि दिउँसो पनि राम्रो एरिया छ यसमा चाहिँ। चराहरू यो सिजनमा चाहिँ एक दुई रात बस्ने बेला आएको। यहाँ चाहिँ बस्यो अनि हन्टिङ गऱ्यो। ठ्याक्कै आषाढी सिजन खोलेपछि नुहाउनु चाहिँ त्यहाँ रमाइलो हुन्छ, त्यहाँ रमाइलो पार्क। यता चाहिँ के भन्ने छ। च्याप्पै च्याप्पै गरेको छ।
बच्चा ठुलो ठुलो फुटबल खेलेर आउँछ, थुप्रैजना धेरै छ। यसमा कोही पनि नभएको छ, अहिले हिउँले गर्दा चाहिँ सबै कोरीहरू बसिरहेको छ। एउटा ट्र्यास किन्ने भाइ चाहिँ आएको थियो बच्चाहरू अरू कुनै गरेको छैन। मृग चाहिँ यहाँ बक्रा छ, बक्रा चाहिँ यहाँ उभिने के झार घाँस खाएछ हौ, त्यसरी उभिने तलको घाँस निकालेर खान्छ हौ। हिउँ कोट्यायो अनि तलको घाँस हरियो घाँस निकालेर खान्छ। कस्तो बाटो बक्रा छ सबैजना के खनेर खाएको बक्रा उभिनु आउँदो रहेछ। सामान त्यति छ, मैले चाहिँ हेर्नु खोजेको थिएँ। यो चाहिँ रेस्ट रुमहरू, रेस्ट रुम राखिदिएको छ। बोटहरू छ त्यहाँनिर, ट्र्यास क्यानहरू, ट्र्यास यहाँ क्याम्पिङमा खाएको ट्र्यासहरू ल्याएर खाने ट्र्यास can तल सबै छ यहाँ। इमर्जेन्सी कल गर्ने ठाउँ छ, जम्मै राखिदिएको छ सुविधाहरू। यहाँ पिकनिक खाने ठाउँहरू टेबलहरू राखिदिएको छ ठाउँ ठाउँमा पिकनिक खाने चाहिँ। हिउँमा मजा आउँछ, हिउँ परेको बेलामा जङ्गल बनाउन साह्रै मजा लाग्छ। अहिले किन चिसो भयो, त्यही गाडी ल्याउनु पनि समस्या हुन्छ। बस्नु पर्छ, साह्रै मजा लाग्छ। तर किनभने एउटा प्लट चाहिँ यस्तो भएको नम्बर आउँछ, यति नम्बरको प्लट यहाँ युटिलिटीहरू फिट गरेको छ पाइपमा। यो 157 नम्बर यो। यहाँ एउटा गाडी राख्ने अथवा क्याम्प बनाउने ठाउँ छ, यो प्लट छ यो यस्तो। त्यही पाइपमा युटिलिटीहरू फिट गरेर हुन्छ, त्यहाँबाट अनि तार जोड्छ र सबै कुरा हुन्छ। गाडी साडी ल्याएर के उनीहरूको त्यो के अनि क्याम्प गरेर बस्छ, महिनौ महिनौ बस्छ नि ठाउँ चाहिँ। यो सबै प्लट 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 छ। यहाँ एउटा प्लट, फेरि यहाँ एउटा, यतापट्टि एउटा, कति कति यसरी 56, 153, 57, 155, यसरी प्लट प्लट हुन्छ। हेर्नु चाहिँ मृगले यहाँनिर मुचे छ, खस्रे छ, मृग त कति छ कति छ यहाँ कि धेरै मृग छ त। फेरि जङ्गल जतासुकै सबै प्लट छ क्याम्पिङ गरेर खाने। कतिवटा टेबल भएको, चल भएको छ, क्याम्प गर्ने प्लट हो। यहाँ हाइकिङ, यो जङ्गलको बिचमा छेउछेउ हाइकिङ गर्ने बाटो पनि छ। तलबाट पस्छ नि माथि यता रोडै रोड छ फेरि। अहिले म चाहिँ हाइकिङ गर्ने बाटो अलिकति हुन्छ।
पस्ने जग्गा। हिँडेको रहेछ है कहिले। जुत्ता खाइरहेछ मेरो। यहीँबाट पानी चढेछ। मजा आइरहेको छ हिँड्नुलाई। हिउँमा हिँड्दाखेरि ढाड चाहिँ छिट्टो बढ्छ, यो चिसो त बढ्दैन। मलाई चाहिँ साह्रै मनपर्छ। आज म 2 घन्टा जति हिँडिसकेँ। 2 घन्टा चाहिँ हिँडिसकेँ म आज। अरे हिउँमा बस्दा त अलिक गल्छ होला। केही छैन। आज र भोलि भन्थ्यो भने हिजो यहीँ सक्यो। हुन्छ, आज र भोलि त लिन्छ मजा। यो त मेरो हिँडेकै छैन हौ त्यति। साह्रो हिँडेको केही थिएन। यता चाहिँ हिँडेको छ, यता चाहिँ हिँडेछ है। जग्गा छ है, पहिला छ नि हौ। यो पकिनेछ नि बिहान क्या। आज बिहान आउनु, मै आउनु खोजेको थिएँ नि त, ढिलो उठ्यो। बकिनेछ के भन्नु यार, डाँडा छ, बिहान हिँडेछ नि हौ, के गर्नु। मेरो टुङ यहाँ छ, यहीँबाट हान्नु, यहीँबाट हिँडेछ नि त। बिहान आउनु मन लागेको थियो, उठ्नै सकेन रहेछ नि त। 8 बजी मात्रै बिउजेछु। बिहान 5 बजी उठाउनु भयो, तर के गर्नु, 4 बजी सुतेको, आज कामबाट आएर के नसुतिकन आएको भए त हुने रहेछ। खतम भयो। यहीँ थियो नि त मेरो टुङ, यहीँबाट हिँड्थ्यो बाटो। खतम भयो। अब टुङ यो सिँढी चाहिँ खोलेर लानु पर्यो। यो सिँढी चाहिँ टुङ त त्यहीँ हो, साग उलाई हुन्छ अब।